त्यसपछि म मन्तव्यकै क्रममा हाम्रो एकदम आदरणीय दाजी र एकदम सामाजिक सञ्जालमा भाइरल पनि हुनुभएको छ, हाम्रो डिलामुनि कृष्ण दाईलाई आफ्ना दुई चार शब्दहरू कडा रूपका चाहिँ प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। मेरो अरू भन्नु केही पनि छैन। मैले के भन्न चाहन्छु भने यो मलाई एउटा शङ्का लागेको कुरो के छ भने यो जुन चुनावमा टिकट हुन्छ नि, जस्तो म अब जस्तो गाउँपालिकाको अध्यक्ष उठ्न खोजुला, ल वडाकै उठ्न खोजुला, मैले टिकट पाइनँ र जस्तो हाम्रो शिल्पा बहिनीले उहाँ माथिबाट लिङ्क ल्याएर उहाँले टिकट पाउनुभयो भने त म त रिसाएर हिँड्ने भएँ। एकजना दुश्मन भयो भने 100जनालाई ढलाउँछ है सर। टिकटको लागि चाहिँ नमरौँ है हामी। तर गाउँपालिकाको अध्यक्ष होस्, वडाको अध्यक्ष होस्, सबै बस्ने सल्लाह गर्ने हो। हाम्रो यहाँको चाहिँ के अरे चिरञ्जीवी गएर आँधी खोलाको अध्यक्ष उठ्न पनि मिल्छ, तर जनताले विश्वास गर्न पर्यो। आँधी खोलाको यहाँ आएर वडा अध्यक्ष उठ्न नि मिल्छ, तर टिकटको लागि मलाई टिकट नदिए त पाइनँ भने त्यसलाई ठाउँको ठाउँ उल्टाउँछु भन्ने यो धारणा हामीले नगरौँ। यो हुन्छ कि जस्तो मलाई शङ्का लाग्छ है फेरि। त्यति नै हो सर, मेरो अरू भनाइ केही पनि छैन। हामी भनेको पृथ्वीनारायण शाहको अर्थ यहाँ हिँड्ने हो। बगाउ पसिना तालिम ट्रेनिङको अवधिमा रगतको खोलो बगाउन पर्दैन रणभूमिमा। एक फेरि हामीले तालिम ट्रेनिङको पसिना बगाइसकेका छौँ, अब 84मा बगाएपछि हाम्रो काम सम्पन्न हुन्छ, नत्र हुँदैन। त्यति नै हो। हस्, नमस्कार।
एकदम हाम्रो चाहिँ डिलामुनि कृष्ण दाईले यो पार्टी चाहिँ राम्रो बनोस् होइन, मितव्ययिता तरिकाले जाओस् र सबै चाहिँ एकदम मिलेर जानुपर्छ होइन। यो पदको टिकटको लागि मात्रै हामी लड्नु हुँदैन, हामी जुनसुकै कुनाको जहाँ भए पनि हाम्रो विद्वता अनुसार हामीले काम गर्नुपर्छ भनेर एउटा विशेष किसिमको धारणा राख्नुभयो र यसको लागि पनि हाम्रो डिलामुनि कृष्ण दाईलाई धेरै धेरै धन्यवाद छ। उहाँ एकदम असल कृषक पनि हुनुहुन्छ।